नमस्ते साथीहरू, तपाईँ सबैलाई फेरि पनि सबैको मास्टरमा स्वागत छ है त। आज हामीले पढ्नेवाला छौँ युनिट 2। ओके, सो हामीले युनिट 2 स्टार्ट भयो अफिसियल्ली। ओके, सो हामीले सुरुमा के पढ्नेवाला छौँ भने चाहिँ एनालाइसिस अफ ओभरभ्यू है त। सो युनिट 2 को बारेमा तपाईँलाई थाहा छैन भने थोरै बताइदिउँ। युनिट 2 मा प्रायः न्युमेरिकल्सहरू पनि छन्। यो जनरली कन्सेप्ट हो, के को भन्नुहुन्छ भने स्ट्याटिस्टिकल म्याथको कन्सेप्ट हो। स्ट्याटिस्टिकल भनेको चाहिँ के हो भन्नुहुन्छ भने एउटा मिन होइन, डेभिएसन होइन, अनि कोफिसिएन्ट अफ मिन डेभिएसन, त्यो के कोफिसिएन्ट अफ मिन डेभिएसन यस्तै यस्तै टाइपकोहरूको मात्र हुन्छ। जुन तपाईँले यदि 10 क्लासमा स्टार्स राम्ररी पढ्नु भएको छ भने यहाँको क्वेसन गर्न त्यति गाह्रो हुँदैन। थोरै एनालिटिकल कन्सेप्ट चाहिन्छ। सो त्यही अनुसार नै अब मैले आजदेखि के सुरु गरेँ भन्दा चाहिँ रिग्रेसन अफ एनालाइसिस सुरु गरिरहेको छु। सो रिग्रेसन अफ एनालाइसिसहरू कम्प्लिटली हेरेर अन्डरस्ट्यान्ड गर्नुभयो भने तपाईँको मार्क्स स्योर नै हुन्छ। 8 मार्क्स लगभग लगभग 100% नै आएको हुन्छ एक्जाममा। सो 8 मार्क्स क्याप्चर गर्न छ भने यसको प्लेलिस्ट कम्प्लिटली हेर्नु होला है त। सो अब के हुन्छ भने चाहिँ अभियसली मैले उमा राखेकै हुन्छु, यो के अरे अब हाम्रो युनिट 2 को पार्ट हो भयो है त। सो पार्ट 1 हो होइन। So okay, what to the regression analysis. अब रिग्रेसन भनेको के भन्नुहुन्छ भने जस्ट लाइक गेसिङ भने पनि भयो कि कसको बेसिसमा भन्नुहुन्छ भने कुनै पनि टाइपको भेरिएबलको बेसिसमा है त। यो सिम्पल केही पनि ठुलो कुरो होइन कि रिग्रेसन भनेको। अब यो कस्तो हुन्छ नि, अब एक त एनालाइसिस भनेको छ होइन, एनालाइसिस भनेकै तपाईँलाई अलिकति थाहा होला के भन्दा गेसिङ होइन। अनि कसको रिग्रेसनले त्यस्तो हावादारीमा के अरे गेसिङ गर्दैन कि के को आधारमा गर्छ त भन्दा चाहिँ भेरिएबलको आधारमा। भेरिएबल कतिवटा हुनसक्छ त, एउटा या एउटाभन्दा धेरै हुनसक्छ कि, बुझ्नुभयो कि नै? सो यो यतिवटा भेरिएबलको युज गरेर के अरे भेरिएबलको युज गरेर कुनै पनि एउटा डाटालाई डिटरमाइन गर्न सकिन्छ या रिलेसन निकाल्न सकिन्छ भने रिजल्टसँग हो, त्यस्तो कुरालाई हामीले के भनिन्छ भने चाहिँ रिग्रेसन एनालाइसिस भनिन्छ है त। सो थोरै कन्फ्युज हुनुभयो होला, don't worry. So हामीसँग डेफिनेसन पनि छ है त। सो कुराहरू त्यति गाह्रो छैन। सो जस्ट कन्सेप्टहरू लिँदै जानु होला, सो तपाईँलाई त्यति गाह्रो हुँदैन। ओके, रिग्रेसन एनालाइसिस भनेको के हो भन्नुहुन्छ भने रिग्रेसन एनालाइसिस the statistical method, कस्तो स्ट्याटिस्टिकल मेथड हो, use to determine the relationship between, के गर्नको लागि स्ट्याटिस्टिकल मेथड हो रिग्रेसन एनालाइसिस, जसलाई के गर्दाखेरि युज गरिन्छ भने चाहिँ to determine the relationship between dependent variable, के अरे dependent variable and dependent variable, one or more independent भेरिएबलको थ्रुबाट। जस्तै फर इक्जाम्पल एउटा बेस्ट इक्जाम्पल दिउँ मैले, एउटा बेटर इक्जाम्पल दिन्छु है। जस्तै फर इक्जाम्पल एउटा मान्छे छ हो, ओके, सो एउटा मान्छे छ है, मान्छे छन् है, एउटा मान्छे छन्, अनि तिनको डिग्री कति छ भन्दाखेरि चाहिँ अब अभियसली एउटा मान्नु यसको अब ब्याचलर डिग्री छ। ओके, सो अभियसली बिएससी गरेर कम्प्लिट गरेर बसेछ। अनि अब अभियसली मान्छे छन् भनेपछि सायद 21 22 मानौँ न 22 इयर्सको छन् होइन मान्छे, पछि त्यो मान्छे भनेको फिमेल भर्जन अफ मान्छे है त, मेरो भर्जन हो यो। एउटा कुनै पनि फिमेल छन्, बिएससी पढिरहेछन्, यो फिमेल पनि एउटा भेरिएबल हो कि कस्तो के चिजको हुन् यिनीहरू, यिनी फिमेल हो। ओके, अनि पछि त्यसपछि फेरि एज 21 छ। सो यो तिनवटा भेरिएबलको युज गरेर तपाईँले यिनको के प्रिडिक्ट गर्न सक्नुहुन्छ भन्दा चाहिँ यिनले कति कमाइछिन् भनेर प्रिडिक्ट गर्न सक्नुहुन्छ कि। सो प्रिडिक्सन एउटा गर्न इजिली सक्नुहुन्छ कि सक्नुहुँदैन? I think म त सक्छु। अब के भन्न सक्छु भन्दा चाहिँ यदि ऊ एकदम अब टाइम, अब यहाँ चाहिँ अब यत्तिको प्रिडिक्सन गर्न पनि हुँदैन, यतिले मात्रै 100% हुन्छ भन्ने हुँदैन, टाइम अफ वर्किङ भनेर पनि हुन्छ। सो उसले होइन पुरै अब आफ्नो दिएको छ 12 आवर्स प्लस दिएको छ वर्कमा भने उसको निश्चय पनि 1 लाखभन्दा एबभ नै हुन्छ क्या नेपालको कन्टेक्समा है। सो 1 लाखभन्दा एबभ नै उसले कमाइरहेको हुन्छ यदि बिएससी कम्प्लिटेड छ सो 22 वर्षको उमेरमा होइन। अनि पछि फेरि त्यो एउटा फिमेल हो भने सर फिमेलको लागि 1 लाख अलिक गाह्रै होला, 1 लाख अलिक गाह्रै होला। Okay, so will for safety will take a 50K। Okay, so मेलको लागि चाहिँ 1 लाख नै हुन्छ। सो 50K लगभग एराउन्डमा गेट गर्न फिमेललाई त्यति गाह्रो हुँदैन। ओके, सो यहाँबाट गाह्रो नभइसकेपछि के हुन्छ भन्दाखेरि चाहिँ यो प्रिडिक्ट गर्नलाई हामीले कुन कुन भेरिएबल युज गर्ने हो, हामीले के प्रिडिक्ट गरिराखौँ, that is salary. Okay, salary भनेको हाम्रो के हो भन्दाखेरि चाहिँ डिपेन्डेन्ट भेरिएबल हो। के हो यो? डिपेन्डेन्ट भेरिएबल हो कि यो के हो? डिपेन्डेन्ट भेरिएबल हो। अनि यहाँ जति छन् यिनीहरू नौटङ्कीहरू, बिए डिग्री, इमेल अनि एज अनि टाइम, यिनीहरू सबै के हुन् त भन्दाखेरि चाहिँ इन्डिपेन्डेन्ट भेरिएबल हो। के हुन्? इन्डिपेन्डेन्ट भेरिएबल हुन्। कुरा बुझ्नुभएको भएन? यिनीहरू सबै के हुन्? इन्डिपेन्डेन्ट भेरिएबल हुन्। सो यदि यो रिग्रेसन एनालाइसिस युज गरेर एउटा यस्तो स्ट्याटिस्टिकल मेथड हो जसले के गर्न खोज्छ भन्दा चाहिँ रिलेसनसिप निकाल्न खोज्छ कि यो 100% करेक्ट हो त भन्दाखेरि चाहिँ 100% करेक्ट त हुँदैन, तर गेसिङ लगभग लगभग म्याच खान्छ कि। सो बिएससीको एराउन्डको पर्सन हो भनेपछि 50K कमाउँछ है भनेर हामीले गेसिङ गर्न सकिन्छ, एउटा पार्टिकुलर नम्बर चाहिँ दिन सकिन्छ। त्यसैको लागि के युज गरिन्छ? रिग्रेसन एनालाइसिस युज गरिन्छ। यदि बुझ्नु भएन भने फेरि एकचोटि क्याप गरेर हेर्नु होला। सो अभियसली तपाईँसँग स्किप फेरि ब्याकवर्ड आउने त बटन छँदैछ होइन। सो यो कुरालाई राम्ररी बुझ्नुभयो भने तपाईँको रिग्रेसन सकियो है त। त्यति गाह्रो छैन, यो केही पनि होइन कि खास।
दुई चारवटा भेरिएबल युज गर्ने हो। जस्तै अब एकचोटि थोरै क्लियर गराइदिएँ, फेरि अब एकचोटि जो एउटा कुनै पनि पर्सन छ, ओके, मेलै भन्थेँ मैले पालि, जसको ब्याचलर डिग्री छ, बिएससी छ, ओके। अनि पछि त्यसले के गरिरहेको छ भन्दाखेरि चाहिँ त्यो 21को छ, अनि टाइम चाहिँ कति युज गरिरहेको भने चाहिँ टाइम लगभग 1 विकको एउटा टाइम गरिरहेको होइन। सो एज यति हो, टाइम चाहिँ 12 आवर्स स्टडी गरिरहेको भने यो यतापट्टिको भयो इन्डिपेन्डेन्ट, किनभने त्यससँग त पहिल्यैसँग भएको काम हो नि त यो कुरा, यसमा त व्यक्तिमा त डिपेन्डेन्ट छैन यो कुरा, तर यिनीहरूको कारणले गर्दा यसको स्यालेरी त डिपेन्डेन्ट हुन्छ नि त, हुँदैन कि हुन्छ कि हुँदैन, बुझ्नु होइन। सो इन्डिपेन्डेन्ट भेरिएबलको युज गरेर कुनै पनि डिपेन्डेन्ट भेरिएबललाई के गरिन्छ भने चाहिँ रिलेसनसिप निकाल्ने कोसिस। मैले यहाँ भने होइन पङ्क्चुअल भ्यालु, हामीले टकिङ गरिरहेको रिलेसनसिपको। सो जति धेरै काम गर्छ त्यति पैसा बढ्छ, हो कि होइन भन्नु त। सो यस्तो टाइपको वर्किङ सिनेरियो गर्दाखेरि यसको 1 लाख त आरामले चलाउने भयो, भयो कि भएन 1 लाख होइन। सो मेलको लागि युजली 1 लाख हुन्छ, अब यो फिमेल हो भने 50K चाहिँ लगभग लगभग इजिली नै कमाइरहेको हुन्छ। ओके, सो यो तरिकाले के गर्न सकिन्छ भन्दाखेरि चाहिँ रिग्रेसन एनालाइसिस बुझ्न सकिन्छ। So it is understanding how changes in the independent variable are associated with the changes in dependent variable. कुरा त बुझ्नु भयो होला कुरा है। अनि सो एक्जाममा लेख्दाखेरि अब यस्तै अब यो तरिकाले नलेख्नु होला, यो मल्टिपल लिनियर रिग्रेसन हो, यहाँ लिनियर छुट्टी छ, मैले टाइप गर्दाखेरि लिनियर रिग्रेसन। ओके, सो यो लिनियर रिग्रेसन हो, त्यो छुट्टो छोडिदिनु, पछि हेरौँला। अनि कस्तो हुन्छ भन्दाखेरि चाहिँ the key types of regression analysis भनेको कस्तो भन्दाखेरि चाहिँ दुई टाइपको हुन्छ कि, एउटा यिन दुइटा भनेका लिनियर हुन् के अरे, के हुन् यिनीहरू लिनियर हुन् के अरे, अनि यिन दुइटा भनेको नन लिनियर। कस्तो हो? Non linear regression. अब रिग्रेसन दुई टाइपको मात्र हुन्छ है। सो हामीलाई बुकको थ्योरी अनुसार यो लिनियर हो, यो नन लिनियर हो। नन लिनियर हामीले इक्जाममा लेख्न पर्दैन, तर टाइप्स भन्दाखेरि चाहिँ there are two types of regressions, one is linear regression, another is non linear भनेर भन्नु होला। सो लिनियरमा दुई टाइप्सको छ, that is अनि लिनियर रिग्रेसन अनि मल्टिपल लिनियर रिग्रेसन। सो यति दुईटा टाइपको छ। अब लिनियर रिग्रेसनमा के हुन्छ भन्दा चाहिँ जस्तै फर इक्जाम्पल टाइम यति घन्टा काम गर्यो अरे, अनि यो पर्सन हो, अनि त्यसपछि यो मान्छे हो, यो आँखा छैन, ल आँखा पनि छ। यसले के गर्छ भनेपछि कति स्यालेरी कमाउँछ भनेर टाइमको हिसाबले भन्ने हो नि। कतिवटा भेरिएबल युज गरेर यो इन्डिपेन्डेन्ट भेरिएबल एउटा यदि हामीले कुनै पनि एउटा इन्डिपेन्डेन्ट भेरिएबल युज गरेर हामीले कुनै पनि कुराहरू प्रिडिक्ट गरियो भने, या इन्डिपेन्डेन्ट भेरिएबल युज गरेर, सरी इन्डिपेन्डेन्ट भेरिएबल युज गरेर कुनै पनि डिपेन्डेन्ट भेरिएबल प्रिडिक्ट गर्न कोसिस गर्यो या डिटा रिलेसन निकाल्ने कोसिस गरियो भने के हुन्छ भन्दाखेरि चाहिँ एउटा मात्र इन्डिपेन्डेन्ट भेरिएबल छ भने त्यस्तोलाई भनिन्छ लिनियर। अब एउटाभन्दा धेरै छ भने त्यसलाई भनिन्छ मल्टिपल रिग्रेसन लिनियर। अब लिनियर रिग्रेसनको एउटा इक्वेसन छ, that is y equal to mx plus c, के अरे mx plus c. Okay, so y equal to mx plus c भनेको यहाँ के हो भनेपछि y भनेको डिपेन्डेन्ट भेरिएबल हो, डिपेन्डेन्ट भनेको स्यालेरी हो, यो x भनेको के हो भने इन्डिपेन्डेन्ट हो। कुरा बुझ्नुभयो कि भएन? सो लिनियरमा यही त हुन्छ, हुन्न र? खास I think हुनुपर्ने हो, तपाईँलाई थाहा हुनुपर्ने होइन। सो यो के हो, y equal to mx plus c भन्ने थाहा भयो होला कि लिनियर रिग्रेसनको सब मेटाइदिएँ है। सो I think बुझ्नुभयो होला। अब लिनियर र नन लिनियर त नमेटा भए पनि हुन्छ, ल मेटाइहाल्यो, अब कम्प्लिटली मेटाउँ है त। त्यति गाह्रो छैन, अब बुझ्नुभयो भने बेस्ट हो होइन। सो बुझ्नु भएन भने don't worry, फेरि तपाईँले कमेन्ट गर्नु होला, रिअपलोड है त। अब इक्जाम आइसक्यो, टाइम त छैन, तपाईँहरू अर्को कुनै अरू साल हेर्नु भएको थियो भने प्लिज कमेन्ट डाउन गर्नु होला, म अगेन गरिदिउँला है त। सो यो के हो भने चाहिँ लिनियर रिग्रेसन। ओके, यो के हो, लिनियर रिग्रेसन भयो। अनि यो के भयो, नन लिनियर रिग्रेसन भयो। कुरा बुझ्नु भयो। सो यो के भयो, नन लिनियर रिग्रेसन भयो। ओके, सो लिनियर र नन लिनियर रिग्रेसन भइसकेपछि त यिनीहरूले के गर्छ भनेपछि relationship between the dependent variable and independent variable. It's often use the data shown in the straight line relationship. Straight line भन्नु पर्दा y equal to mx plus c. Okay, so यहाँ डेफिनेसनमा लेखेको छैन, तर के बुझ्नुहोस् तपाईँले भन्दाखेरि चाहिँ लिनियर रिग्रेसनमा के हुन्छ भन्दाखेरि चाहिँ त्यसले पार्टिकुलरली एउटा मात्र के गरेको हुन्छ भनेपछि इन्डिपेन्डेन्ट भेरिएबल लिएको हुन्छ। यहाँ पनि के हो, that is x होइन। सो प्रेडिक्ट के गर्न त डिपेन्डेन्ट भेरिएबल, यो केमा डिपेन्डेन्ट छ, that is x. कुरा बुझ्नुभयो कि भएन? जस्तै फर इक्जाम्पल स्यालेरी डिपेन्डेन्ट छ टाइम होइन, अब प्लस यो डिग्रीहरूमा पनि हुन्छ, बट एकछिन एकछिन यो टाइम मैले स्यालेरीलाई जस्ट स्याम्पल ल्यायो, so don't go on that type. Okay, so त्यो शब्दमा नजानु, भावमा जानु। ओके, सो यो डिपेन्डेन्ट भेरिएबल, यदि डिपेन्डेन्ट भेरिएबललाई रिलेसनसिप फाइन्ड गर्नको लागि हामीले के युज गरियो भने, कुनै पनि एउटा इन्डिपेन्डेन्ट भेरिएबल युज गरियो भने त्यस्तो रिग्रेसनलाई के भनिन्छ, कुनै पनि एउटा इन्डिपेन्डेन्ट भेरिएबल युज गर्दा त्यसलाई भन्छ लिनियर रिग्रेसन। अनि त्यसको इक्वेसन के हुन्छ, y equal to mx plus c। अब यो त तपाईँलाई थाहै छ, m भनेको स्लोप हो, c भनेको कन्सट्यान्ट। ओके, सो कुनै पनि ठुलो कुरो भएन, त्यही डाइरेक्टली चक्काइदिनु। अब मल्टिपल रिग्रेसनमा कस्तो हुन्छ भने चाहिँ मल्टिपल रिग्रेसनको इक्वेसन लेख्नु गल्ती नगर्नु होला, टाइपमा मात्र लेख्नु, त्यसलाई धेरै एक्सप्लेन गर्ने गल्ती नगर्नु होला। लिनियर रिग्रेसन लेखेर यसलाई धेरै दर एक्सप्लेन गर्नु होइन।
अनि किनभने y equal to mx plus c थाहा छ नि त होइन। सो यसलाई एक्सप्लेन नगर्नु। यसमा के भन्दैन भन्दा चाहिँ एक या एकभन्दा बढी इन्डिपेन्डेन्ट भेरिएबल युज गरेर कुनै पनि डिपेन्डेन्ट भेरिएबललाई प्रिडिक्ट या रिलेसनसिप बिल्ड गर्ने हो त। प्रिडिक्टलाई अर्को भाषामा एनालिटिकल केमिस्ट्रीले प्रिडिक्ट नै वर्ड युज गर्दैन कि, किनभने अब हामीले जस्तै यो छु मन्तर छु छु मन्तर छु भनेर एउटा कुनै चिज प्रिडिक्ट त गरे होइन नि त। सो हामीले के गर्न खोजिरहेको भन्दा चाहिँ एनालिटिकल केमिस्ट्रीमा एउटा शब्द युज गर्छ रिलेसनसिप बिल्डिङ। के युज गर्छ अरे? Relationship building. Okay, so relationship between भनेर जुन रिलेसन यो भन्नुको अर्थ प्रिडिक्सन नै हो है। So in analytical chemistry. So polynomial regression चाहिँ एकछिन नबुझ्नु, यो कर्भिकल पाथ हो, तपाईँहरूलाई यो टाउको दुखाइ हुन्छ, किनभने अब तपाईँ फेरि अब मास्टरमा गएर केमिस्ट्री नै लिनुभयो भने welcome. Don't fourth इयरमा म एक्सप्लेन गरौँला। लजिस्टिक रिग्रेसन भनेको कस्तो भने चाहिँ यो भनेको अलि त्यो कस्तो भन्दा चाहिँ जुन युजल्ली पर्सन्सको मुडमा डिपेन्ड गर्छ कि यो रिग्रेसन चाहिँ। ओके, सो पर्सन्स अब दर कोहीले 1 लाख कमाएर पनि दुःखी भएको हुन्छ भने कोहीले 10,000 कमाएर पनि खुसी भएको हुन्छ नि त। सो यो भन्नुको अर्थ कसमा डिपेन्ड गरेको त? स्यालेरीमा डिपेन्डेन्ट गरेन, कसमा गर्यो त? पर्सनको माइन्डसेटमा गर्यो। सो माइन्डसेट तपाईँले प्रिडिक्ट गर्न सक्नुहुन्छ त्यो पोसिबल नै छैन। सो त्यस्तो त्यस्तो टाइपको प्रिडिक्सन गर्नेहरूलाई चाहिँ लजिस्टिक रिग्रेसन हो। डन गन डिप है त, यो लेख्ने गल्ती पनि नगर्नु होला। मैले यहाँ किन लेखिदिएको भन्दा चाहिँ तपाईँले टाइपहरू लेख्न सक्नुहुन्छ, यही डेफिनेसन लेख्न सक्नुहुन्छ भने welcome, दह्रो मार्क्स आउँछ है त। सक्नु भएन केही फरक परेन। अब अर्को छ importance of regression analysis in chemical analysis है त। अब के भन्छ इम्पोर्टेन्ट अफ रिग्रेसन एनालाइसिस। अब यो के इम्पोर्टेन्स छ त रिग्रेसन एनालाइसिसमा? In chemical analysis regression analysis is essential for धेरै कामको लागि एकदम इम्पोर्टेन्ट छ है। जस्तै फर इक्जाम्पल अब यसको इम्पोर्टेन्सहरू त धेरै छ, के के छ भन्नुहुन्छ भने यहाँ अब जम्मा थोरै मात्र छ। एउटा क्यालिब्रेसन अफ इन्स्ट्रुमेन्ट, अभियसली अब हामीले के गर्न सकिन्छ भन्दा चाहिँ क्यालिब्रेसन भनेको पहिले प्रिसेट गर्ने। जस्तै फर इक्जाम्पल आज तपाईँ डिजिटल काँटा देख्नुहुन्छ लागि होइन, कहिलेकाहीँ राख्दा कहिलेकाहीँ त्यहाँ 0.256 लेखेको हुन्छ, अनि त्यो अन्टीले फेरि बन्द गरेर फेरि खोल्नुहुन्छ, अनि त्यसपछि के हुन्छ त्यो 0 0 0 0 0 लेखिन्छ होइन। त्यो केही इरर भयो जस्तो लाग्छ न, हामीले त्यो पहिला कोही अरू ठाउँमा राखेको थियौँ, जुन ब्यालेन्स हुने एरियामा राखेको थियौँ त्यहाँ त्यसको हिसाबले त्यो 0 0 सेट गरेको थियो, अहिले अर्को ठाउँमा ल्यायौँ थोरै उखा पाकाट छ, त्यसै कारणले गर्दाखेरि ग्राम इरर भएको कुरा बुझ्नुभएको भएन। त्यो हाम्रो बिम ब्यालेन्समा क्या, अहिलेको नयाँ डिजिटल बिम ब्यालेन्समा भनेपछि बिम ब्यालेन्स भन्दा नि वेजिङ मेसिन भनौँ न, बिम ब्यालेन्स त भन्न मिलेन फेरि त तङ्ग हुनु पऱ्यो क्या। सो वेजिङ मेसिनमा 2 पोइन्ट अब त्यस्तो इरर कुनै पनि एउटा सर्टेन नम्बर दिए हुन्छ, त्यो नम्बरमा फेरि पछि हामीले बन्द गरेर खोजिसकेपछि त्यसले के गर्छ, क्यालिब्रेट गर्छ, क्यालकुलेसन्स गर्छ, अनि त्यसलाई सबैलाई 0 0मा सेट गरिदिन्छ। ओके, त्यसले कसरी 0 0मा सेट गर्छ भने चाहिँ जुन 2.56 जुन नम्बर आइरहेको छ यसलाई घटाइदिन्छ क्या, नम्बरमा 0 0 देखाइदिन्छ कि। सो भित्र एउटा कम्प्युटर हुन्छ। ओके, सो त्यति ठुलो कुरो छैन, ठिक छ, कुरा बुझ्नु भयो होइन। सो त्यसरी गरिरहेको हुन्छ के अरे। सो क्यालिब्रेसन भनेको केही पनि होइन, यसलाई के गरेको भने चाहिँ एउटा कुनै पनि स्ट्यान्डर्ड सल्युसन्सको सँग कम्पेरिजन गरेर अनि कुनै पनि डिभाइसलाई एउटा माइनसको सब्ट्र्याक्सनको एउटा क्यालकुलेसन्समा इक्वल क्यालकुलेसन्समा ल्याएको कि केलाई क्यालकुलेट गरेर भन्नु त, केलाई युज गरेर, that is standard सल्युसनलाई युज गरेर, बुझ्नु भयो होइन। सो वाटरको कति एसिडिटी छ भनेर चेक गर्न पऱ्यो भने पहिला सुरुमा डिस्टिल वाटर ल्याइन्छ नि। सो डिस्टिल वाटर भनेको यहाँ के हो त, के हो डिस्टिल वाटर भनेको? डिस्टिल वाटर भनेको स्ट्यान्डर्ड सल्युसन हो कि। सो नर्मल वाटर भनेको के हो त भन्दाखेरि चाहिँ त्यो भनेको हामीले चेक गर्न लिएर आएको के हो, कन्टामिनेटेड वाटर या केही पोर्सन त्यसको वाटरको पिएच चेक गर्न। जस्तै हाम्रो ट्याप वाटरको पिएच चेक गर्न पऱ्यो भने हाम्रो लागि स्ट्यान्डर्ड चिज भनेको के हो, डिस्टिल वाटर। ओके, सो यसमा कुनै पनि ठुलो कुरो छैन। सो क्यालिब्रेसन भनेको के हो भने चाहिँ क्यालिब्रेसन कर्भ क्रिएट गर्न, which is graph showing that relationship between concentration of chemical and measurable property, बुझ्नु भएन। सो मेजरेबल प्रोपर्टीको लागि चाहिँ अब क्वालिटी कन्ट्रोलको लागि युज गरिन्छ त्यो determine the factor affecting yield and efficiency of chemical process. So कति चाहिँ अब डाइरेक्टली आउटपुट आउँछ, जस्तै कति प्रोडक्ट आउँछ त त्यसको बारेमा पनि एक्सप्लेन गर्नको लागि क्वालिटी कन्ट्रोल गर्छ। अनि त्यो प्रोडक्ट कस्तो हुन्छ भनेर पनि क्यालिब्रेट गर्न या प्रिडिक्ट गर्न हेल्प गर्छ। ओके, अनि प्रिडिक्टिङ the outcome obviously त्यो त गर्नै पर्यो, यति पनि गरेन भन्दा रिग्रेसन यत्रो बेरदेखि प्रिडिक्सन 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 गरेर भात काटी चुका होइन। अनि अर्को चाहिँ के गर्छ भन्दा चाहिँ अझै अर्को पोइन्ट लेख्नु, यहाँ हुन्छ इरर मिनिमाइजेसन। के गर्छ अर्को? इरर मिनिमाइजेसन। यहाँ टाइप गर्दाखेरि गलती भएछ है। ओके, इरर मिनिमाइजेसन। सो एउटा हुने इरर मिनिमाइजेसन हुने भयो के अरे भनेपछि बुझ्नु भयो नि। सो एउटा इरर कसरी मिनिमाइज हुन्छ भन्दा चाहिँ अभियसली पहिले प्रेडिक्ट गर्छ भनेपछि हामीले केमिकल खर्च गर्न पऱ्यो रिजल्ट देखाउनलाई परेन नि त। सो केमिकल खर्च गर्न परेन भनेपछि इरर के भयो, मिनिमाइज भयो। अनि प्लस हामीलाई पङ्क्चुअली थाहा छ कि यति आउँछ भनेपछि यति आउनुको लागि यति चाहिन्छ, हामीलाई के चाहियो, यति केमिकल यो आउटपुट चाहिएछ भनेपछि जस्तै फर इक्जाम्पल हामीलाई वाटर क्रिएट गर्न छ भने होइन, वाटरको लागि कति अक्सिजन चाहिन्छ, यति दुईवटा के अरे दुईवटा मोलिकुल्स अफ वाटर हुन्छ कि दुईवटा मोलिकुल अफ हाइड्रोजन हुन्छ, अभियसली दुईवटा मोलिकुल अफ हाइड्रोजन हुन्छ भनेपछि हाइड्रोजन र अक्सिजनलाई कुन रेसियोमा लिनु पऱ्यो त, 2:1 को रेसियोमा लिनु पऱ्यो कि परेन? सो हो यो रेसियो पहिले हामीलाई डिटरमाइन हुन्छ अनि कति क्वान्टिटी अफ वाटर चाहियो त्यही अनुसार यसको भोल्युम बढाइदिए भयो।
अनि यसको भोल्युम अटोमेटिकली बढ्छ, बढ्छ कि बढ्दैन? हो, यो चिज प्रिडिक्ट गर्नलाई केले युज गर्छ भन्दा चाहिँ, अनि यो गर्दाखेरि के भयो त, एउटा प्रिडिक्सनको काम पनि भयो। अनि प्लस अर्को कुरा के हुन्छ भने चाहिँ अब हामीले जम्मा हामीलाई बनाउनु पर्ने त्यो टेस्ट 10 ml हेर, अनि पछि तिमीले के गरिदियौ भने चाहिँ नाइ नाइ हामीले 10 ml बनायो, अब हामी त भइभरको अब के अरे 30 ल्याइन्छ होइन, 30 हाइड्रोजन ल्याइन्छ होइन, अनि त्यसपछि फेरि अनि 15 16 के ल्याइन्छ अक्सिजन ल्याइन्छ भनेपछि त यसले हाइड्रोजनले सबै अक्सिजन युज गर्न पाएन नि, के भयो त अक्सिजन उडेर गयो, अक्सिजन उडेर जाने बित्तिकै त लसेस भयो नि त, लसेस या सरेस अर्को कुरा भनौँ इरोर, इरोर भयो कि भएन हाम्रो क्यालकुलेसनमा? हो, यस्तो इरोरबाट कसले बचाउँछ? That is regression analysis. बुझ्नु भएन है, यति कुरा चाहिँ लेख्नु पऱ्यो है, यो लेख्नु भएन भने मार्क्स चाहिँ कमै आउँछ है, यो लेख्नु पऱ्यो। अब अर्को छ, अझ एउटा कुरा छ, so that is very important point, त्यो तपाईँले कतिको एनालाइज गर्न सक्नुहुन्छ। सो that is एक्जाममा सोधिरहेको कुरा हो यो, method of regression analysis in chemical analysis है। अब के हुन्छ भन्दा चाहिँ मेथड कसरी, मेथड्स के के हो त डिटरमाइनको लागि चाहिँ, रिग्रेसनको लागि त होइन। सो के के छ भन्नुहुन्छ भने there are lots of methods, okay. So के के छ भन्नुहुन्छ भने that is least square method, ridge regression, principal component regression, PCR, partial least regression. So यिनीहरूको बारेमा त्यो लेभलमा डिटेल लेख्नु पर्दैन, जस्ट राइट अ पोइन्ट्स होइन, बुझ्नु होइन। सो पोइन्ट्सहरू लेख्नु, किनभने हाम्रोमा त्यो लेभलको डिटेल दिएको छैन। दिएको छैन भनेपछि एकचोटि यो नपढे पनि हुन्छ, बट तपाईँलाई आउँछ भने अनि अब 4 मार्क्सको क्वेसन्स हो के अरे, अनि कहिलेकाहीँ अब सबै तपाईँलाई सबै पोइन्ट्सहरू आउँछ है, सबै भाषण लेख्न सकिन्छ भने ग्यारेन्टी त छैन नि त। सो यो ग्यारेन्टी छैन भनिसकेपछि थोरै थोरै एक्स्ट्रा सिकेर गएर एक्स्ट्रा दुई चारवटा शब्द चक्काइदिँदाखेरि पनि फाइदा हुन्छ कि। सो यस्तो फाइदा छ, फाइदा गर्नको लागि चाहिँ तपाईँलाई भने हो। ओके, अनि पछि अर्को फाइदा के छ त्यसको एप्लिकेसन्सको, एप्लिकेसन्स के छ त्यसको भन्दा चाहिँ कहाँ कहाँ युज हुन्छ यो भनेपछि यो इक्जाममा है स्पेक्ट्रोस्कोपी। अभियसली रिग्रेसन केमा युज गरिन्छ भनेपछि analyze spectra and predict concentration, यसको लागि के युज गरिन्छ? That is regression. Okay, अनि क्रोमेटोग्राफी, क्रोमेटोग्राफीमा optimizing the condition for improving separation of chemical mix. Okay, अनि अर्को गरिन्छ इलेक्ट्रोकेमिस्ट्रीमा के गरिन्छ भनेपछि relationship between chemical concentration and electric signal. Obviously म लास्ट टाइम भनेको तपाईँलाई के गर्नु भनेपछि केमिकलको कन्सन्ट्रेसन र इलेक्ट्रिकल सिग्नलको कुरालाई अप्टिमाइज गर्न पनि हेल्प गर्छ। स्पेक्ट्रोस्कोपीले के गर्छ भन्दा चाहिँ analyze the spectra and predict the concentration. अनि क्रोमेटोग्राफीमा के गर्छ भनेपछि optimize the condition to improve the separation of chemical mixture. हामीले सेपरेसन, अब अभियसली क्रोमेटोग्राफीले सेपरेसन गर्छ यो त थाहा होला। ओके, सो भनेपछि अब नर्मल्ली अब तपाईँलाई समरी के भनौँ भन्दा चाहिँ regression analysis chemical analysis pivotal भनेको एकदम इम्पोर्टेन्ट। यो पिभोटियल शब्दको अर्थ के हो भने इम्पोर्टेन्ट हो है। So important role in understanding relationships, predicting outcomes, optimizing chemical experiments. यसको कामको लागि के चाहिन्छ? रिग्रेसन एन्ड एनालाइसिस चाहिन्छ। ओके, सो सब्सक्राइब गर्नु होला है त, thank you है त। सब्सक्राइब पनि गर्नु होला, सेयर पनि गर्नु होला। तपाईँलाई थाहै छ होला एउटा कुरा है, होइन, ज्ञान नि यो इम्पोर्टेन्ट पोइन्ट छ, ज्ञान नि फ्रीमा लिनुभयो भने के हुन्छ? हार्म हुन्छ होइन। सो थोरै एउटा यदि तपाईँलाई गुरुको दक्षिणा तिर्न हो भने सब्सक्राइब गर्नु होला अनि सेयर गर्नु होला है। Thank you, see you, bye.